सहकारी प्रकरणमा कम्पनीको नाम तोकेर संसदीय समिति गठन गर्ने सहमति। पूर्व प्रधानमन्त्रीलाई बालेनले एक ट्रक धुलो उपहार दिए, भने यो धुलो माया सम्झेर स्वीकार्नुहोला। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको नागरिकता बारेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको दाबीले जारी मिति थप शंकास्पद बन्यो। मुटुमा समस्या देखिएपछि कैलाश सिरोहियालाई अस्पताल भर्ना गरियो। केपी ओली र महेश बस्नेत मिलेर आफूलाई फसाउन मास्टर प्लान बनाएको दुर्गा प्रसाईको आरोप। जीबी राई एमालेको मान्छे भएको दावी। रविको नाममा अड्को थापेर बसेको कांग्रेस भन्छ बजेट कसरी ल्याउने सरकारको हातमा छ। गणतन्त्र दिवसका दिन 10,000 जनालाई काठमाडौँमा उतार्दै सिके राउत। कहाँ कहाँ हुँदैछन् भेला सोबारे जानकारी। कामदारलाई फ्री भिजा फ्री टिकटको प्रावधान उल्टाउँदै सरकार। खर्च बढीको सहकारीको बचत अपचलन समाधान गर्न अरबौंको कोष बनाउँदै सरकार। बजेटबाट सहकारी कोष ल्याउँदै छैन समस्या सम्बोधनको खाका। तनहुँको ब्यासको मेयरको पुनः मतगणना असार 2 गते हुने। भैँसी चराउने क्रममा विवाद हुँदा 22 वर्षीय युवकको चक्कु प्रहारबाट एकजनाको ज्यान गयो। नेपाल मगर संघको राष्ट्रिय सम्मेलन गोर्खामा सुरु। पोर्चुगल सेन्जेन क्षेत्रबाट हट्ने हल्ला मात्रै, सबै प्रक्रिया पूरा गरेपछि हट्यो जोखिम। स्थानीय वायुको प्रभावका कारण 6 प्रदेशमा वर्षा। अहिले न्याय क्षेत्रमा काम गर्न धेरै सहज रहेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको दावी। संसदको गरिमा र ओज खस्किँदै गएको पूर्व सभामुख अग्नि सापकोटाको भनाई। शनिबार नेपाली फिल्मको व्यापारमा उछाल, हलिउडको म्याड म्याक्स पछ्याउँदै। कब्जा गरेको भूमि आफ्नो बनाउँदै युक्रेनसँग युद्धविराम गर्ने रुसी राष्ट्रपति पुटिनको संकेत। भियतनामको अपार्टमेन्टमा आगलागी, 14 जनाको मृत्यु। र सन्दीपबारे आइसिसीसँग क्यानको यस्तो सहमति, वेस्ट इन्डिजमा भए पनि खेलाउने सोचिरहेको क्यानको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 13 गते आइतबार, मे 26 तारिक, ज्येष्ठ कृष्ण तृतीया। आज पनि उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सहकारीको रकम अपचलन बारेमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश बनाउन गठित कार्यदलले कम्पनीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउने सहमति गरेको छ। शनिबार सिंहदरबारमा बसेको कार्यदलको बैठक सहमति नजिक पुगेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिएका छन्। कार्यदलमा भएको सहमतिलाई शीर्ष नेताहरूको बैठकले टुङ्गो लगाउने उनको भनाइरहेको थियो। विपक्षी दल कांग्रेसले भने समिति गठन गर्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान लिएको थियो, तर सत्तापक्षको मध्यमार्गी प्रस्ताव बमोजिम कार्यदलमा सहमति जुटेको कानून मन्त्री गिरीको भनाइरहेको छ। मन्त्री गिरीका अनुसार शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने शीर्ष नेताको बैठकबाट नै संसदीय समिति गठनको विषयमा टुङ्गो लाग्ने बुझिएको थियो। कार्यदलको बैठक यसअगाडि बैठकहरूमा भन्दा पनि धेरै अगाडि बढेर सहमतिको नजिक पुगेका छौँ, हामी टुङ्गोमा पुगिसकेका छैनौँ। उनले भने संसदीय समिति गर्दा व्यक्ति होइन कम्पनीको नाम उल्लेख गर्ने विषयमा मोटामोटी सहमति जुटेको छ। हामीले यसलाई शीर्ष नेताहरूको बैठकमा पनि टुङ्गोमा पुर्याउनेछौँ। बजेट अगाडि अधिवेशन सुरु भएता सदनमा निरन्तर अवरोध गर्दै आएको कांग्रेसले समिति गठन गर्दा गृहमन्त्री लामिछानेकै नाम तोकेरै छानबिन समिति गठन गर्नुपर्ने अडान लिँदै आएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले कलंकी महाराजगञ्ज सडक निर्माण नगरिएको भन्दै शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो पठाएको छ। उनले शनिबार बबरमहल स्थित सडक विभाग अगाडि एक ट्रक धुलो खन्याउन लगाएका हुन्। बालेनले त्यहाँको सडक निर्माणको काम नथालेसम्म दैनिक रूपमा मन्त्रीको नजिकै पाएक पर्ने ठाउँमा यसरी नै धुलो पठाइने र धुलो उपहार सम्झिन अनुरोध समेत गरिसकेका छन्। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै भनेका छन्, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा धेरै प्रदूषण त्यहाँकै धुलोको हातमा रहेको छ, जसले गर्दा महानगरपालिकाले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतको खर्च बढी गर्नु परेको छ, अबेला पुग्नु परेको छ र काठमाडौँ महानगरपालिकाले अकारणमा गाली खानु परेको छ। त्यो धुलो जनताले मात्रै खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँको पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार गर्नुहोला। उनले धुलो खनाएको भिडियो सहित स्ट्याटस मार्फत उक्त जानकारी गराएका हुन्।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको परिवारको नागरिकता बारेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले गरेको दाबीले नागरिकताको जारी मितिमा थप शंका बढेको छ। उनले सार्वजनिक कार्यक्रममा हेमराज ग्यावली धनुषाको प्रमुख जिल्ला अधिकारी भएको बेलामा घाँसीराम परिवारको नागरिकता बनेको दावी गरेका छन्। कैलाश सिरोहियाका बाबु घाँसीराम माडवारीसँग परिचित उनका जेठा दाईसँग साथी समेत रहेको डाक्टर यादवले घाँसीरामको परिवार 100 वर्ष अगाडि नेपाल आएको र जेन्युन नेपाली भएको बताएका छन्। नेपाल पत्रकार महासंघ कास्कीको अधिवेशनमा बोल्दै डाक्टर यादवले सिरोहियाको परिवारलाई आफूले पहिलेदेखि नै चिनेको र कैलाशको जेठो दाजु गोपाल आफ्नो साथी भएको समेत बताएका छन्। यादवले कैलाशका बाबु घाँसीराम माडवारी निकै सज्जन व्यक्ति भएको र उनले लामो समयसम्म पनि नेपाली नागरिकता नपाएपछि हेमराज ग्यावली धनुषाको प्रमुख जिल्लाधिकारी भएर आएपछि नागरिकता बनेको बताएका हुन्। अरू माडवारीहरूले त घुस खुवाएर रातारात नागरिकता बनाए होलान्, तर घाँसीराम निकै सज्जन, लामो समयसम्म पनि नागरिकता नबनेपछि हेमराज ग्यावलीले नागरिकता बनाइदिएका हुन्, डाक्टर यादवको भनाइ छ। उनले कैलाशका जेठा दाजु गोपाल आफ्नो साथी रहेको र उनीहरू 100 वर्ष अगाडि नेपाल आएको जेन्युन नेपाली नागरिक भएको बताएका हुन्। 2033-34 को रेकर्डमा विदेशीबाट जन्मिएकाहरूको विवरण रहेको प्रहरीले हालसम्म पनि घाँसीराम माडवारीको नागरिकता सम्बन्धी विवरण फेला पारेको छैन। जग्गा धनी पूर्जा भने फेला पारेको छ, जसमा 2018 असार 1 मा नागरिकता लिएको उल्लेख गरिएको छ। बहसको क्रममा सिरोहिया पक्षका अधिवक्ताले 2010 मा नागरिकता लिएको दावी गरेका थिए। कैलाश सिरोहियाले सार्वजनिक गरेको नागरिकतामा 2036 सालमा नागरिकता लिएको मिति उल्लेख गरिएको छ, तर 2037 साल 19 को राजपत्र अनुसार हेमराज ग्यावली 2037 को कार्तिक 17 मा धनुषाको प्रमुख जिल्ला अधिकारी भएको देखिएको छ। डाक्टर यादवले दावी गरे अनुसार हेमराज ग्यावलीको पालामा सिरोहियाको परिवारको नागरिकता बनेको हो भने 37 पछिको मिति हुनुपर्ने देखिन्छ। नागरिकतामा देखिएको कैफियतको अनुसन्धान गर्न प्रहरीले सिरोहियालाई पक्राउ गरेकोमा डाक्टर यादवले असन्तुष्टि जनाएका छन्। उनले सिरोहियालाई पक्राउनको लागि काम विधि सम्मत नभएको र कतै केही भएको भए पनि पत्र काटेर हाजिरी गराएर सच्याउन सकिनेमा पक्राउ गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्। नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका सिरोहियालाई राति 10 बजे अस्पताल भर्ना गरिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार हिजो साँझ स्वास्थ्यमा समस्या देखेपछि उनलाई प्रादेशिक अस्पताल जनकपुर पुर्याइएको थियो। प्रादेशिक अस्पतालमा भएको चेक जाँचका क्रममा मुटुमा समस्या देखिएपछि गैराती नै उनलाई जनकपुर स्थित काव्य अस्पताल भर्ना गरिएको छ। जिल्ला अदालत धनुषाले प्रहरी हिरासतमा रहेका सिरोहियालाई शुक्रबार मात्र हिरासतमा राख्न पुनः 3 दिनको म्याद थप गरेको थियो। व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय युवा संघका इन्चार्ज महेश बस्नेत मिलेर आफूलाई ज्यान मार्ने उद्योगमा फसाउने मास्टर प्लान बनाएको आरोप लगाएका छन्। एमालेको भातृ संस्था राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय सदस्य समेत रहेकी दुर्गा पाठकलाई अध्यक्ष ओली र बस्नेतको मिलेमतोमा आफू विरुद्ध उकासेर भिडियो बनाउन लगाएर फसाउन खोजेको प्रसाईको दावी रहेको छ। शनिबार पत्रकार सम्मेलनमा प्रसाईले आफू विरुद्ध सिंगो एमाले लागेको आरोप मात्र लगाएनन्। युवा संघका इन्चार्ज बस्नेत मोचिएको यौन हिंसा प्रकरणमा आफूलाई फसाउनकै लागि दुर्गा पाठकलाई पनि भिडियो बनाउन लगाएको बताएका हुन्। म मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि आफ्नो बाटो हिँडिरहेको थिएँ, तर बीच बाटोमा महेश बस्नेत, केपी ओली र एमालेको डिजाइनमा ठूलो षड्यन्त्र बनेको रहेछ। उनले भने दुर्गा पाठकलाई बस्नेतका कार्यकर्ताले पीडितलाई मेरो भने दुर्गा प्रसाई र सरकारले जिम्मेवार लिनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? केपी ओली र शङ्कर पोखरेलहरूले राजनीतिक प्रशिक्षण दिँदा एमाले पार्टी कार्यकर्तालाई यस्तै सिकाउँछन्? प्रश्न गरे। उहाँलाई भिडियो बनाउन लगाएर दिनै पछि मार्न खोज्दा रहेछन्। उहाँ मरेपछि म फसे नि त, मलाई फसाउन यत्रो षड्यन्त्र गर्नुपर्ने प्रसाईले प्रश्न गरेका छन्। पाठकलाई अब सुरक्षा आफूले दिने घोषणा गरेका प्रसाईले ओली, बस्नेत र सिंगो एमालेलाई आफूले यसै नछाड्ने चेतावनी दिएका छन्। आफूले भिडियो पाएपछि प्रहरी महानिरीक्षकलाई समेत पठाएको चर्चा गर्दै प्रसाईले ओलीलाई कार्यकर्ताहरूलाई सम्झाउन सुझाव दिएका छन्। नभए ओली, महेश बस्नेत, निर्भय बाबु प्रसाई, बल्बु गुप्ता विरुद्ध पनि मुद्दा हाल्ने उनले चेतावनी दिएका छन्। यस्तै पीडित भनिएकी युवा संघ नेपालका केन्द्रीय सदस्य दुर्गा पाठकले आफूलाई महेश बस्नेतले शोषण गरेको दावी गरेकी छन्। उनले पछिल्लो समय बस्नेत र उनको सम्बन्ध बाहिर आएपछि प्रसाईलाई फसाउन आफूलाई धम्काएर बस्नेतको मान्छेहरूले भिडियो बनाएको र त्यसकै आधारमा ब्ल्याकमेल गर्दै आएको बताएकी हुन्। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको टीओआरमा अझै कुरा मिल्न सकेन। हिजो कार्यदलको बैठकले सहमतिको मिलन बिन्दुमा भेट्न नसकेपछि प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताको बैठक भयो। वार्ता सकारात्मक भए पनि अझै कुरा मिल्न सकेन।
छलफल जारी नै रह्यो। यही विषयमा कुरा नमिल्दा सदनमा पेश गरेको नीति कार्यक्रममाथि पनि छलफल हुन सकेन। सदनमा दुवै बैठक प्रभावित बने। जेठ 15 गतेभित्र बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता सरकारसँग छ। यही विषयलाई केन्द्रित गरेर टीओआरमा सहमति गरेर सदन खुलाउन दुवै पक्ष लचक भएका देखिए। यद्यपि अडान भने छाडेका छैनन्। कांग्रेसले गृहमन्त्रीको नाम उल्लेख नगर्ने भए संलग्न सहकारी संस्थाको नाम राखेर टीओआर टुङ्गाउने सकारात्मक भएको पक्षमा सत्तापक्ष रहेको छ। तर कांग्रेसले लिखित रूपमा कुरा स्पष्ट पारेको र अडानबाट पछाडि नहटेको बतायो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले गणतन्त्र दिवसका अवसर पारेर नौलो गणतन्त्रका लागि आन्दोलनको घोषणा गर्दैछ। त्यसका लागि पार्टीले जेठ 15 गते काठमाडौँको भृकुटी मण्डपमा विशाल आमसभाको आयोजना गर्ने भएको छ। कार्यक्रमका लागि जनमत पार्टीका अध्यक्ष राउतले देशभरबाट पार्टीका नेता, कार्यकर्ता तथा सर्वसाधारणलाई नेपाल आउन आह्वान गरेका छन्। पार्टीले कार्यक्रमको बारेमा सबैभन्दा बढी प्रचार काठमाडौँ उपत्यकामा गरिरहेको छ। यसका लागि अध्यक्ष राउत आफै पनि खटिएका थिए। बढीभन्दा बढी मान्छे काठमाडौँ उपत्यकाकै होस् भन्ने उद्देश्य र लक्ष्य रहेको छ। प्रचार प्रसारका लागि पार्टीका नेता कार्यकर्ताहरूलाई उनले परिचालन गरेका छन्। यद्यपि काठमाडौँ उपत्यका मात्रै नपुग्ने भएपछि बाहिरी जिल्लाबाट पनि नेता कार्यकर्ता काठमाडौँ उतार्ने तयारी भएको छ। यसमध्ये सबैभन्दा धेरै मधेस प्रदेशबाट आउनेछन्। एउटै पालिकाबाट कम्तीमा एक बस अनिवार्य गरिएको छ। यसका लागि पार्टीले तल्लो कमिटिलाई निर्देशन दिएको छ। कार्यक्रममा सहभागी हुनका लागि जनमत पार्टी लुम्बिनी प्रदेश कमिटिका प्रदेशसभा नेता तथा कार्यकर्ता ल्याइने भएको छ। लुम्बिनी प्रदेशमा केही स्थानीय तह तथा कोशी प्रदेशबाट झापा, मोरङ, सुनसरीबाट पनि नेता कार्यकर्तालाई ल्याउन निर्देशन दिएको पार्टी कार्यालयले जनाएको छ। सरकारले वैदेशिक रोजगारमा जाने नागरिकहरूले प्राप्त गर्दै आएको फ्री भिसा फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले फ्री भिजा फ्री टिकट सम्बन्धी 8 वर्ष पुरानो नीति प्रभावकारी नभएको र पुनरावलोकन गर्ने प्रक्रिया अगाडि बढाएको मन्त्रालयका एक उच्च अधिकृतले जानकारी दिएका हुन्। विद्यमान नीति उल्टाएर लागतमा आधारित सेवा शुल्क तोक्ने पक्षमा मन्त्री अर्याल देखिएका छन्। सोही प्रायोजनमा मन्त्रालयका सहसचिव गोविन्द प्रसाद रिजालको संयोजकत्वमा नीति पुनरावलोकन अध्यक्ष अध्ययन समिति गठन भएको छ। समितिले अध्ययनका क्रममा मेन पावर व्यवसायी लगायतलाई सरकारवाला निकायसँग छलफल गरिसकेको जनाएको छ। त्यस क्रममा व्यवसायीहरूले श्रमिकहरूको एक महिना बराबरको आधारभूत तलब सेवा शुल्क पाउनुपर्ने माग गरेका छन्। व्यवसायीको मागमा सरकार सकारात्मक देखिएको सूत्रले जनाएको छ। सरकारले फ्री भिसा फ्री टिकट कार्यान्वयनका लागि ल्याएको पनि 8 वर्षपछि यो प्रावधान उल्टाउने खेल भएको हो। मन्त्रालयले 72 असार 21मा श्रम गन्तव्य मुलुकहरूमा Malaysia, Saudi, Qatar, UAE, Bahrain, Kuwait, Jordan र ओमन जाने नेपाली कामदारको भिसा तथा टिकटको रकम पनि रोजगारदाताले नै बेहोर्ने व्यवस्था गरेको थियो। यो व्यवस्था प्रभावकारी हुन सकेको छैन। मजदुर मैत्री व्यवस्था कार्यान्वयन प्रभावकारी बनाउनु सटो सरकारले भने यसको खारेजीको लागि कसरत लागिरहेको छ। तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङले कामदारसँग मेनपावरले 10,000 रुपियाँ सेवा शुल्क लिन पाउने व्यवस्था गरेका थिए। व्यवसायीले भने त्यसको विरोधमा लामो समय धरना र आन्दोलन गरेपछि फ्री भिसा फ्री टिकटमा सहमति भएको थियो। सहकारी निक्षेप जोखिमको समाधान गर्न सरकारले सहकारी कोष खडा गर्ने भएको छ। जेठ 15 गते ल्याइने आगामी आर्थिक वर्षको बजेट मार्फत सहकारी कोषको सञ्चालकको घोषणा गर्न थालिएको अर्थ मन्त्रालयका अधिकारीको भनाइरहेको छ। एकपछि अर्को सहकारी समस्यामा परेको तथा आफ्नो बचत अपचलन गरी सञ्चालक फरार भएको बचतकर्ताहरू बचत फिर्ताको माग गर्दै आन्दोलनमा रहेका छन्। गृहमन्त्री नै सहकारीको बचत अपचलन गरेको आरोप लागेको र संसदीय समिति गठन गरेर त्यसको छानबिन गर्नुपर्ने माग उठिरहेको छ। यस्तै समयमा सरकारले पीडितको समस्या समाधानको लागि सरकारी मार्फत सहकारी कोष घोषणा गर्न लागेको हो। गत वैशाखको दोस्रो साता मात्रै गृहमन्त्री रवि लामिछानेले पोखराको सहकारी पीडितहरूलाई राज्य कोषबाट निकालेर भए पनि बचत फिर्ता दिने व्यवस्था गर्ने बताएका थिए। अहिले काठमाडौँमा सहकारी पीडितहरूले रिले अनसन समेत सुरु गरेका छन्। सहकारी बचतकर्ताहरूको बचत अपचलन गर्ने सहकारी सञ्चालकलाई कानूनी कारबाहीमा ल्याउन नसकेको तथा रकमको दुरुपयोगबाट उनीहरूले कमाएको सम्पत्ति समेत नियन्त्रणमा नल्याइकन बचत फिर्ता हुने आश्वासनका लागि सरकारले सहकारी कोष खडा गर्न थालेको छ। न्यून आय भएका धेरै व्यक्तिको वर्षौंको सम्पत्ति बचत सहकारीमा डुबेको छ। अहिले उनीहरूले काम समेत छाडेर बचत फिर्ता माग्न थालेका छन्। अर्थ मन्त्रालयका एक अधिकारीले भने सञ्चालकले ठग्यो भने पनि सरकारले कुनै समय सम्बोधन गर्छ भन्ने सन्देश दिन कोष खडा गर्न लागेका हौं। अर्थ मन्त्रालयका अधिकारीका अनुसार अहिले सरकारले 1 अर्ब रुपियाँ रकम विनियोजन गर्दैछ।
तनहुँको ब्यास नगरपालिकाले मेयर पदमा पुनः मतगणना असार 2 गते गर्ने भएको छ। 31 वैशाख 2079 भएको निर्वाचनमा नगर प्रमुख वैकुण्ठ नेउपानेले पद सम्हालेको 2 वर्षपछि उच्च अदालत पोखराले पुनः मतगणना गर्नुपर्ने फैसला सुनाएको हो। उच्च अदालतले जेठ 1 गते गरेको फैसलाको पूर्णपात विवाद जिल्ला निर्वाचन कार्यालय तनहुँ लगायतका विपक्षीलाई दिएको छ। जसअनुसार 2 गते बिहान मतगणना गर्ने समय तोकिएको छ। उच्च अदालत पोखराका रजिस्ट्रार अच्युत कुइकेलले भने पुनः मतगणनाको खर्च निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालय तनहुँले बेहोर्नुपर्ने गरी पोखरा नजिक वा अदालतमा गणना हुने भएको छ। सम्बन्धित निकाय सबैलाई पत्रचार गरेका छौं। नगर प्रमुखका स्वतन्त्र उम्मेद्वार दीपक राज जोशीले धाँधली गरेर नेपाली कांग्रेसका उम्मेद्वार वैकुण्ठ नेउपानेलाई निर्वाचित घोषणा गरेको भन्दै 12 जेठ 2079 पुनः मतगणनाको माग गरेर उच्च अदालत पोखरामा रिट दिएका थिए। मतगणना गर्दा वडा नम्बर 1 देखि 8 सम्म आफूले धेरै मत पाएको तर वडा नम्बर 9 देखि 14 सम्म षड्यन्त्रपूर्वक रूपमा आफ्नो विपक्षीमा परिणाम निकालेको भन्दै जोशीले रिट दायर गरेका हुन्। पर्सामा 50 वर्षीय पुरुषको हत्या आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रसैनी गाउँपालिका 4 प्रसैनी टोलका 22 वर्षका सुवास हजार दुसाद रहेका छन्। सोही टोलीका 50 वर्षीय ललाई हजारा दुसादको हत्या गरेको आरोपमा उनलाई शुक्रबार साँझ पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। भैँसी चराउने क्रममा विवाद हुँदा सुवासले चक्कु प्रहार गरेपछि ललाई हजार गम्भीर घाइते भएका थिए। घाइते भएका उनलाई उपचारकै क्रममा वीरगञ्ज स्थित नारायणी अस्पताल पुर्याएको थियो। उपचारकै क्रममा उनको ज्यान गएको भन्ने सूचनापछि प्रहरी टोली खटाइएको थियो। त्यसपछि सुवासलाई पक्राउ गरेर घटनाको थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नेपाल मगर संघको 28औं राष्ट्रिय सम्मेलन गोर्खामा सुरु भएको छ। सम्मेलनको एक समारोहका बीच गोर्खा संग्रहालय परिसरमा शनिबार उद्घाटन गरिएको हो। प्रतिनिधि सभा उपसभामुख इन्दिरा राणा मगरले सम्मेलनको उद्घाटन गरेकी हुन्। 2 दिनसम्म चल्ने सम्मेलनमा 7 प्रदेश, 77वटै जिल्ला, 8वटा भातृ संगठन र 15 भन्दा बढी वैदेशिक शाखाहरू प्रतिनिधि सहभागी रहेका थिए। सम्मेलनमा देशको सांस्कृतिक नीति, मगरत क्षेत्र विस्तार, प्रथम शहीद लखन थापालाई राष्ट्रिय विभूति घोषणाको माग लगायतका विषयमा छलफल हुनेछ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा लागू गर्ने विषयलाई पनि छलफल गर्ने संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरले बताएका हुन्। सम्मेलनको उद्घाटन पूर्व झाँकी र्याली निकालिएको थियो। हरमटारी खेल मैदानबाट सुरु भएको र्याली बिसौनी बस पार्क हुँदै विभिन्न ठाउँमा पुगेर सभामा परिणत भएको हो। साँझ सांस्कृतिक कार्यक्रम पनि राखिएको थियो। युरोपका मुलुकमध्ये प्रमुख आकर्षक गन्तव्यको रूपमा रहेको पोर्चुगल सेन्जेन क्षेत्रबाट हट्न लागेको चर्चा भन्दै पछिल्लो समय धेरै परिचर्चा भइरहेको थियो। सेन्जेन क्षेत्रबाट हट्न लागेको हल्ला फैलिएसँगै पोर्चुगलमा रहेका धेरै नेपाली चिन्तित भएका थिए। तर पोर्चुगलको आन्तरिक सुरक्षा प्रणालीले शुक्रबार सेन्जेन क्षेत्रको निलम्बनको जोखिम नरहेको स्पष्ट पारेको छ। पोर्चुगलले सीमामा नयाँ डिजिटल र बायोमेट्रिक कन्ट्रोल सिस्टम स्थापना गरेकाले पनि अब जोखिम नरहेको प्रणालीले स्पष्ट पारेको हो। काल्पनिक रूपमा निलम्बनका खबरहरू सार्वजनिक भएकोमा दुःख व्यक्त गर्दै राष्ट्रपति मन्टी एन्टोनियो लेइटाओ अमारोले अब सेन्जेन क्षेत्रको जोखिम नरहेको बताएका हुन्। युरोपेली आयोगले पोर्चुगल लगायतका सबै सदस्य राष्ट्रहरूसँग सहयोग गरिरहेको छ भने हाम्रो देशलाई सेन्जेन क्षेत्रबाट निलम्बन गर्न लागेको कुनै परिदृश्य छैन भन्ने ग्यारेन्टी गर्दछु, उनले भनेका छन्। पोर्चुगललाई नयाँ प्रणालीको हिस्सा होस् भन्ने सुनिश्चित गर्न आन्तरिक सुरक्षा प्रणाली र सरकारले आफ्नो भूमिका निर्वाह गरेको स्पष्ट पार्दछु। युरोपेली यात्रा सूचना र प्राधिकरण प्रणालीमा महासचिव पाउलो पिनहेरोका नेतृत्वमा रहेको निकायले गत वर्षको अक्टोबरमा प्रवेश र निकासा प्रणालीको परीक्षण तथा तयारी बारेमा पनि सरकारलाई जानकारी गराएको थियो। स्थानीय वायुको प्रभावका कारण अहिले 6 प्रदेशमा हल्का वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भएको छ। मौसम विज्ञान विभागका मौसमविद सरोज पुडासैनीका अनुसार प्री मनसुनको समय भएको र स्थानीय वायुको प्रभावबाट बेलुका पख यी प्रदेशमा हल्का वर्षा भएको हो। उहाँले भन्नुभयो, स्थानीय वायुको प्रभावका कारण सुदूरपश्चिम प्रदेश बाहेकका अन्य प्रदेशमा केही स्थानमा अहिले हल्का वर्षा भइरहेको छ। यो क्रम केही बेरमा नै रोकिनेछ। उहाँका अनुसार ठूलो पानी पर्ने सम्भावना भने छैन। आइतबार पनि देशैभरको मौसम आंशिकदेखि सामान्य बदली नै रहने मौसमविद पुडासैनीको भनाइ छ।
पूर्व न्यायाधीश सुशीला कार्कीले अहिले न्याय क्षेत्रमा काम गर्नका लागि धेरै सहज रहेको बताएकी छन्। शनिबार लेखन कुञ्जनद्वारा प्रकाशित एवं नेपालका प्रथम महिला न्यायाधीश शारदा श्रेष्ठद्वारा लिखित शारदा श्रेष्ठ नेपालकी प्रथम महिला न्यायाधीश लोकार्पण कार्यक्रममा कार्कीले न्यायालय र न्याय क्षेत्रमा अहिले धेरै नै सुधार भएको बताएकी हुन्। उनले भनिन्, अहिले त कति कति सुधार भएको छ, कति सुरक्षा छ न्याय क्षेत्रमा काम गर्नेहरूलाई। न्याय क्षेत्रमा काम गर्नेलाई अहिले धेरै सुविधा छ। म पनि बाँसको कलमले नै वकालत सुरु गरेर यहाँ आएकी हुँ। म जाँदा 2035 सालमा बाँसको कलमले लेखिन्थ्यो, अदालतमा जम्मै हातले सारिन्थे। अहिले त त्यस्तो छैन, दुनियाँ यति सजिलो भएको छ काम गर्नलाई। कार्यक्रममा बोल्दै पूर्व उपराष्ट्रपति परमानन्द झाले काठमाडौँमै जन्मेका र न्याय क्षेत्रको पौरवी गर्नेहरू पनि काठमाडौँ छाड्ने राजी नहुने समयमा पनि श्रेष्ठले काठमाडौँ बाहिर जाने आँटले नै स्थापित व्यक्तित्व बनाएको बताएका छन्। उनले श्रेष्ठको जीवन सादगी र मायालु रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले संसदको गरिमा र ओज खस्कँदै गएको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल गणतन्त्र यातायात व्यवसायी संगठन बागमती प्रदेश समिति काठमाडौँको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संसदमा हुने बहस, छलफल, शब्द चयनहरू स्तरहीन, मर्यादाहीन भएको बताएका छन्। उनले संसदमा कुनै पनि देशको लोकतान्त्रिक आत्मसुरक्षा, सुशासन महत्वपूर्ण सम्भाग भए पनि संसदमा राम्रोसँग संसदीय गतिविधिहरूमा सञ्चालन हुन नसकेको बताएका छन्। उनले अहिले अराजकको स्थिति, प्रियतावादको रुझान र अस्तव्यस्तता राष्ट्रिय परिस्थितिको रूपमा देखेको बताएका छन्। सापकोटाले आगामी आर्थिक वर्षको बजेट कुनै पनि रोकटोक बिना नै संसदमा प्रस्तुत हुनेमा आफू आशावादी रहेको समेत बताएका छन्। उनले अहिलेको राजनैतिक परिस्थिति जटिल र पेचिलो बन्दै गएको पनि बताएका छन्। सापकोटाले भने अहिलेको राष्ट्रिय परिस्थितिमा अलिक जटिल पेचिलो परिस्थिति पैदा भएको छ। भर्खरै मात्र हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ। भर्खरै नयाँ बनेको समीकरणबाट पनि खासै यो ठूलो समस्या छैन, तर पनि सदन सुचारू गर्नका लागि दिनदिनै छलफल चलेको छ। अहिले पनि छलफल छ, नेतृत्व तहमा छलफल चलिरहेको छ। अब सहमतिको वातावरण बन्नेमा हामी आश गरेका छौँ। 2081 सालले प्रस्तुत गर्ने बजेट सदनमा निर्वाधपूर्वक प्रस्तुत हुने आशा समेत उनले गरेका छन्। शनिबार बेलुकासम्मको अकुपेन्सी हेर्दा फर्की फर्की र पुजार सार्कीले प्रदर्शनको तेस्रो दिन शनिबार एकै दिनमा कम्तीमा 1 करोड बढीको ग्रस कलेक्सन गरेका छन्। बुद्ध जयन्तीको सन्दर्भमा बिहिबार रिलिज भएका यी दुवै फिल्मले घरेलु बक्स अफिसमा 1 करोड रुपियाँ ग्रसभन्दा कमको ओपनिङ गरेका थिए, तर शनिबारको कमाईमा उछाल आएको छ। शनिबार संयुक्त व्यापार 2.5 करोड हाराहारीमा पुगेको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर व्यापार दुवै टेरिटोरीमा उत्कृष्ट रहेका छ। पूर्वका शहरमा दुवै फिल्मको व्यापारमा केही कमजोर देखिन्छ। काठमाडौँदेखि पश्चिम नेपालका दुवैको कलेक्सन उच्च रहेको छ। फर्की फर्कीले खास गरी शहरी क्षेत्रमा उच्च व्यापार गरेको छ। काठमाडौँ उपत्यकासहित पोखरा, नानगढ, बुटवल क्षेत्रमा अनमोल केसी स्टार फिल्मको अकुपेन्सी 100% रहेको छ। अर्ध शहरी क्षेत्रमा हल र उपत्यकाभन्दा बाहिर विशेष गरी पश्चिम नेपालमा पुजार सार्कीको अकुपेन्सी बलियो देखिएको छ। ती क्षेत्रमा प्रदीप खड्का स्टार फिल्म हाउसफुल हुँदा अनमोलको फर्की फर्की 70देखि 80% हाराहारी रहेको छ। देशभर यी दुवै बीच व्यापारमा प्रतिस्पर्धा देखिन्छ। यी दुई फिल्म जहाँ जहाँ चले पनि ती ठाउँका दर्शकहरूले कस्तो स्वादको फिल्म रुचाउँछन् भन्ने कुराको परीक्षण पनि यो सप्ताहन्तमा बनेको छ। यो सप्ताहन्तपछिका यी दुई फिल्मलाई मंगलबार गणतन्त्र दिवसको फाइदा मिल्ने देखिएको छ। त्यसको 2 दिनपछि दोस्रो सप्ताहन्तमा फाइदा हुने पनि उनीहरू दुईले उठाउने देखिएको छ। रोचक के कुरा छ भने पाँचौं सप्ताहमा पनि बोक्सीको घरले जति सोच पाएको छ यी सबैमा केकी अधिकारी स्टार फिल्म हाउसफुल देखिन्छ। शुक्रबारबाट रिलिज भएको हलिउडको फ्युरियोसाको ओपनिङ अपेक्षाभन्दा कम देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा विस्फोटक ओपनिङ गरेको म्याड म्याक्स श्रृङ्खलाको नेपाल ओपनिङ अपेक्षाभन्दा कम रहेको छ। रुसका भ्लादिमिर पुटिनले युक्रेन युद्धविरामको संकेत गरेका छन्। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँगको वार्ताका क्रममा पुटिनले आफूहरू शर्तसहित युक्रेनसँगको लडाईँ अन्त्य गर्न तयार रहेको बताउनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनका विभिन्न क्षेत्रमा कब्जा गरिरहेकाले पनि विजयको रूपमा लिँदै अब पुटिन युद्ध रोक्न मार्गतर्फ अग्रसर भएको संकेतका रूपमा लिएको खबरमा उल्लेख गरिएको छ। अहिले रुसी सेना जहाँसम्म पुगेका छन् उनीहरूलाई त्यहाँ रोक्न र कब्जा गरेको भूमि रुसकै हुने र युद्धविराम गर्न सकिने पनि पुटिनले संकेत गरेका छन्। तर युद्धविरामको संकेतलाई युक्रेन र पश्चिमी देशले भने शंकाका साथ हेरेका छन्। रुसले फेरि पनि आफ्नो स्वार्थ पूरा गर्नका लागि युद्धविरामको नाटक गर्न सक्ने उनीहरूले शंका गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पुटिनसँग वार्ता नगर्ने र रुसले कब्जा गरेको सबै भूमि फिर्ता लिने पटक पटक प्रतिज्ञा गर्नुभएको बताइएको छ। रुसले अहिले युक्रेनको 18% भाग कब्जा गरेको छ।
भियतनामको राजधानी होर्नाईमा साँगुरो गल्लीमा रहेको एउटा अपार्टमेन्टमा आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएको सरकारी संचार माध्यमले जनाएका छन्। भियतनाम समाचार एजेन्सीका अनुसार बिहिबार राति करिब 12:30मा आगो लागेको थियो र धेरै विस्फोटको आवाज पनि सुनिएको थियो। आगो निभाउन 1 घण्टा लागेको थियो। आगलागी हुँदा भवनमा घर मालिकका परिवार 7 र अन्य 17 जना भाडामा बस्ने सहित 24 जना रहेका थिए। मृतक परिवारलाई क्षतिपूर्ति सहित $1,962 र घाइतेलाई $1,177 दिने अधिकारीले बताएका छन्। घाइतेको अवस्था स्थिर रहेको छ। उनीहरूको उपचार हनोई ट्रान्सपोर्ट अस्पतालमा भइरहेको छ। गत वर्ष सेप्टेम्बरमा हनोईमा भएको आगलागीका क्रममा कम्तीमा 50 व्यक्तिको मृत्यु भएको थियो। साँघुरो गल्लीका कारण आगो निभाउन र प्रभावित उद्धार गर्न ढिलाइ हुँदा ठूलो क्षति भएको हो। टी20 विश्वकपमा क्रिकेटर सन्दीप लामिछानेले सहभागी हुन पाउने वा नपाउने भन्ने विषयमा अझै पनि अन्यल कायमै रहेको छ। विश्वकपका लागि 15 सदस्यीय टोलीको नामावली बुझाउने अन्तिम समय नजिकै गर्दा पनि लामिछानेको भिसाको विषयमा टुङ्गो लाग्न नसकेको हो। बलात्कारको मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले लामिछानेको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकपमा खेल्ने राष्ट्रिय टोलीमा समावेश हुन पहल सुरु गरेको थियो। तर अमेरिका जानका लागि लामिछानेको भिसा स्वीकृत हुन सकेको छैन। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यतिबेला सरकारले नै लामिछानेको भिसाको विषयमा पहल गरिरहेको छ। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको कुराकानीका पछि बिहिबार खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपलाई भिसा उपलब्ध गराउन आवश्यक सहजीकरणका लागि अनुरोध गर्दै पत्र पठाइसकेका छन्। यता लामिछानेको विषयमा संघ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले पनि एक खालको सहमति भएको उल्लेख गरेको उनको भनाइरहेको छ। हाललाई बुझाउनु पर्ने 15 खेलाडीको अन्तिम सूचीमा 14 जना खेलाडीको मात्रै सूची बुझाउने र लामिछानेको विषयमा टुङ्गो लागेपछि 15औं खेलाडीको टुङ्गो लगाउन आईसीसीसँग एक खालको सहमति भएको चन्दको भनाइरहेको छ। यस विषयमा संघको दोष भन्दा पनि अमेरिकाले भिसा नदिँदा समस्या भएको उनको जिकिर रहेको छ। त्यही भएर अन्तिम समयमा भिसा आयो भने पनि लामिछानेलाई टोलीमा समावेश गराउन सकिने आईसीसीले बताएको चन्दले बताएका छन्। यता अमेरिकाको भिसा नआए वेस्ट इन्डिजमा मात्रै भए पनि लामिछानेलाई खेलाउने विषयमा कुराकानी भइरहेको चन्दको भनाइरहेको छ। नेपाल दक्षिण अफ्रिका र बंगलादेश विरुद्धको खेल वेस्ट इन्डिजमा खेल्ने तालिका रहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने दिनभरका समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।